मनसुन सक्रिय भएको शुरुवाती चरणमै पहिरोका कारण सयभन्दा बढीले ज्यान गुमाइसकेका छन्। करोडौंको भौतिक तथा आर्थिक क्षति भइसकेको छ। पछिल्लो वर्षहरूमा मानवीय क्षति कम हुँदै गए पनि विगतमा भन्दा बाढी पहिरोको घटनाक्रम र यसको अन्य क्षति भने बढ्दै गएको छ। वर्षैपछि पहिरो जाने ठाउँमा पनि जोखिम नियन्त्रण एवं रोकथामको काम उचित रूपमा हुन सकेको छैन। यसै पनि विक्रमसम्म 2072 को भूकम्पले थिलथिलो बनाएको देशको पहाडी भूभागमा कुनै योजना अर्थात् बिना अध्ययन नै सडक तथा विकास निर्माणसँग सम्बन्धित कामहरू सञ्चालन भए भने बस्ती बसोबासको काम पनि उत्तिकै रूपमा अघि बढ्यो। उदाहरणको रूपमा सिन्धुपाल्चोक, म्याग्दी, सङ्खुवासभा, कास्की लगायतका जिल्लाहरूलाई लिन सक्छौँ, जसमध्ये सिन्धुपाल्चोक त आफै पनि भौगोलिक रूपमा कमजोर क्षेत्र हो।
अस्ति सिन्धुपाल्चोकमा पहिरो गयो, त्यो ठाउँ आफै भौगोलिक रूपमा कमजोर ठाउँ हो। त्यो कमजोर चाहिँ त्यो ठाउँ कमजोर ठाउँ थियो। त्यसपछि 2015 को भुइँचलोले अझ बेसरी हल्लाएको छ हाम्रो चाहिँ पहाडी इलाकाहरूमा पहाडको विस्तृत अध्ययन गर्नुपर्यो, भौगर्भिक अध्ययन। र तराईमा चाहिँ फ्लड हुने जोनहरू जुन छ, हाम्रो हिमालबाट तराईतिर बग्ने खोलाहरू जुन छ त्यसको चाहिँ अध्ययन भएका छन्, नभएको होइन। त्यसको अझ चाहिँ एकदमै रिगरस, एकदमै मिहिन अध्ययन गर्नुपर्यो। र मिहिन अध्ययन गरिसकेपछि कुन ठाउँमा फ्लड हुन्छ, त्यो फ्लडको रिटर्न पिरियड भन्छौँ हामी, अझ रिटर्न पिरियड हुन्छ, कुन ठाउँमा 50 वर्षको अन्तरालमा कस्तो फ्लड गयो, 100 वर्षको अन्तरालमा कस्तो फ्लड गयो, अनि त्यसको आधारमा चाहिँ हामीले चाहिँ विकास निर्माणको कामहरू गर्नुपर्यो।
त्यसो त नेपाल नै हिन्दुकुश पर्वत श्रृङ्खलाको मध्य भागमा पर्छ, जुन प्राकृतिक विपदको दृष्टिकोणले उच्च जोखिममा छ। प्रकृति विपरीत मानवीय गतिविधि पनि अचाक्ली बढ्दो छ। त्यसो त सिँचाइ तथा जलस्रोत विभागले बाढी पहिरो जस्ता प्राकृतिक विपद न्यूनीकरणका लागि आफ्नो तर्फबाट प्रयासहरू गरिरहेको छ। यस्तै जल तथा मौसम विज्ञान विभागले पनि बाढी पहिरोको विषयमा हरेक दिन पूर्वानुमान सूचनाहरू सम्प्रेषण गरिरहेको छ। तर यसले मात्रै बाढी पहिरोको जोखिम न्यूनीकरण नहुने भूगर्भविद तथा विपद विज्ञ कृष्ण देवकोटा बताउनुहुन्छ। यसको लागि बिना अध्ययन जथाभावी खनिएका सडक निर्माणको काम तत्काल रोक्नु पर्ने देवकोटाको भनाइ छ।
जताभावी खनिएको, कुनै अध्ययन बिना खनिएको होइन, कुनै योजना बिना चाहिँ खनिएका सडकहरू जुन मतदाता खुसी पार्न मात्रै चाहिँ तपाईँहरूले जुन तरिकाले चाहिँ सडकको चाहिँ सञ्जाल विस्तार गर्नुभएको छ, यो काम तपाईँहरूले रोक्नुपर्छ। जुन दिनसम्म यो काम रोकिँदैन, अब रोकिए पनि अहिलेसम्म खनेका सडकहरूको कारणले आउने पहिरोले नै हामी अर्को 10 वर्ष एकदमै क्रिटिकल अवस्थामा बस्नुपर्ने अवस्था आउँछ। अब खोलाको बहाव क्षेत्र छ भने त्यो ठाउँ चाहिँ मा अतिक्रमण गर्नु भएन, बस्तीहरू विकास गर्नु भएन। त्यो सामान्य पानीको निकास जसरी हुन्थ्यो त्यो ठाउँमा पानीको निकास चाहिँ ढलहरू बनाउँदाखेरि पनि त्यही हिसाबले जानी बनाउनु पर्यो। कतिसम्मको स्लोपमा घर बनाउन मिल्छ अनि कस्तो खाले चाहिँ हामीले चाहिँ मिटिगेसन्स मेजर अथवा कस्तो खाले फाउन्डेसन हाल्यौँ भने कस्तो किसिमको घर बनाउन सकिन्छ भन्ने कुराहरूको पनि स्पष्ट एउटा चाहिँ रोड म्याप चाहिँ हामीसँग छ, भवन विभागसँग नभएको होइन। अब त्यो फलो गर्नु पर्यो।
बाढीको भन्दा पहिरोको पूर्वानुमान अझ जटिल हुने गरेको विपद विज्ञहरू बताउँछन्। पछिल्लो 1-2 वर्षहरूमा मात्रै होइन, विगतमा 60-70 वर्ष अघि पहिरो गएको स्थानहरूमा पनि पहिरोको जोखिम अझै पनि हुन्छ। सन् 2017 को तराईको क्षेत्रको डुबानलाई हेर्ने हो भने त्यहाँ ठूला ठूला नदीहरू कोशी, गण्डकी, कर्णालीमा पानी बढेर भन्दा पनि खहरे खोलाहरू बढेर डुबान भएको थियो। यससँगै नदी खोला अतिक्रमण एवं पानी निकास हुने स्थानमा बनाइएका विकास निर्माणका संरचनाहरूका कारण पनि वर्षेनी तराई क्षेत्र डुबानमा पर्ने र सयौं हजारौं नागरिक घरबार विहीन बनिरहेका छन्। यो वर्ष मनसुन पनि छिट्टै सुरु भएको छ। बाढी पहिरोको समयमा सुरक्षित स्थानमा बस्न आम नागरिकलाई सम्बन्धित निकायहरूले अपिल गरेका छन्, तर कुन स्थान सुरक्षित छ, कहाँ गएर बस्ने भन्ने विषयमा अहिलेसम्म यकिन हुन सकेको छैन। अध्ययन अनुसन्धान नै प्रभावकारी रूपमा अघि बढ्न सकेको छैन।
हामीले कहिल्यै कल्पना नगरिएको खोलाहरूमा पनि ठुल्ठुलो चाहिँ बाढी आएर चाहिँ तराई डुबान भएको छ होइन। त्यस्तो खोलाहरूमा अथवा त्यो रिजनमा किन कन्सन्ट्रेटेड रेनफल भयो त, त्यसको पनि अध्ययन हुनु पर्यो। अब हामीले पानी आउँछ, रिस्क छ चाहिँ भन्छौँ, तर कुन ठाउँ सेफ छ त्यो भन्न सकेको छौँ कि छैनौँ पहाडी इलाकामा चाहिँ? किनकि हामीले मान्छेले नर्मली हेर्दा कहिल्यै पहिरो गएको थिएन गयो भन्छ नि, वास्तवमा त्यसको चाहिँ ब्याकमा गएर 20, 30, 40, 50 वर्ष पहिलाको सूचना छ भने त सायद त्यस्तो चिजहरू चाहिँ रेस्पोन्सिबल एजेन्सीले नभन्ला होइन। तर लोकल पिपुललाई चाहिँ के थाहा हुन्छ भने त्यो ठाउँमा विगत 50 वर्ष, 60 वर्ष, इभन 70 वर्ष पहिला कस्तो अवस्था थियो र अहिले के भइरहेको छ त लोकललाई थाहा हुन्छ, स्थानीयलाई।
हो, त्यसको आधारमा अब विगत चाहिँ आफ्नोले चाहिँ त्यहाँ भएको जेनेरेसनले पहिरो नगएको ठाउँमा गएर चाहिँ सुरक्षित रूपमा बस्न सक्नु पर्यो।
गाउँठाउँमा चुनाव जित्नकै लागि बिना योजना सडक निर्माणको काम नगर्न पनि विपद विज्ञहरूले जनप्रतिनिधिहरूलाई आग्रह गरिरहेका छन्। त्यसो त अहिले सुविधाजनक बहुमतको स्थायी सरकार सहितको जनप्रतिनिधिहरू हरेक स्थानीय तहहरूमा छन्, तर स्थानीय तहहरूमा दक्ष जनशक्ति अभावका कारण पनि जथाभावी बाटो खनेर विकासको नाममा विनाश गर्ने प्रवृत्ति फस्टाइरहेको छ। बाढी पहिरो जोखिम न्यूनीकरणका लागि सरकारले रोड म्याप पनि बनाएको छ, तर यो कार्यान्वयन हुन नसक्दा जथाभावी बस्ती बस्ने क्रम पनि रोकिएको छैन। यसर्थ अबका दिनमा दीर्घकालीन विकासको अवधारणा सहित स्थानीय जनप्रतिनिधि, आम नागरिक र सरकार अघि बढ्न आवश्यक छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना धामी, काठमाडौँ।